नाम रामविचारी, गर्दैनन् काम सोची विचारी। बालेन सरकारको गरिबमाथि डन्डा, सरकारदेखि कर्मचारीका फन्डै फन्डा। कहिले एक छाक टार्न टन्टलापुर घाममा डालोमा राखेर काफल बेच्नेका सामान फालिन्छ त कहिले गरिबका छोराछोरीका मोबाइल पानीमा डुबाइन्छ। यस्ता अमानवीय कार्यमा संलग्नलाई न त सरकारले कारबाही गर्छ न त यसबारे चुइक्क बोल्न नै चाहन्छ। अहिले कैलालीको भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका क्षेत्रमा भएको घटना चर्चामा छ। स्थानीय धनादेवी धामीको जीविकोपार्जनको आधार बनेको टेम्पो वन कर्मचारीले भिरमा गुल्ट्याइदिएका छन्।
घर ल्याउने जाने गरेको थियो। बिहान मैले हामीले यो वनका मान्छे आउन हुने थाहै थिएन। बिहानै मैले गाडी पुर्याइ मान्छे घर आएको थिएँ। घर आएको थियो, बुढा थियो। आज म गाडी फालिदिनु हुन्छ, म उहाँ गइसकेँ। गइसकेपछि मैले सामान गाडीभित्र सामान फालिहालेँ त।
त्यही टेम्पो मार्फत धामीले दैनिक व्यापार गर्दै परिवारको गुजारा चलाउँदै आएकी थिइन्। वनका कर्मचारीले सामान झारेर भिरमा खसालेको सोही टेम्पो उनको दैनिकी गुजारा गर्ने एकमात्र सहारा थियो। टेम्पोमा व्यापार गर्न पाउने वा नपाउने भन्ने कानुनी व्यवस्था आफ्नो ठाउँमा होला, तर एक नागरिकको जीवनयापनको साधन नै कानुनको आडमा भिरबाट खसाल्नु सरासर अपराध हो। जब धामी रुँदै मिडियामा आइन् तब मात्र यो विषय सार्वजनिक भयो। वन कर्मचारीको अमानवीय हरकत र दादागिरी अगाडि केही नलागेपछि उनी अहिले न्यायको खोजीमा छन्।
सब गलत हो, इन्जिन छैन भन्यो, सब केही छैन भन्यो, इन्जिन छैन भन्यो, गाडी चल्ने होइन भन्यो। मेरो गाडी सब चल्ने हजुर, चलेको गाडी हो। उनीहरू पो म व्यापार गर्थ्यौँ, चौचौ बिस्कुट बेच्दै थिएँ। मेरो चेलाचेलीका मेरा पेटो लात हाने, यिनले मेरो गाडी खोला बगाए, त्यही हो, अरू के भनौँ म। मेरो चेला चलाउनु नाथे देश गएँ मैले, ड्राइभर खोज्दा खोज्दा गाडी फालिदियो जब।
यो विषय सार्वजनिक भएपछि वन कार्यालयको चौतर्फी आलोचना भइरहेको छ। त्यसपछि वन अधिकृत रामविचारी ठाकुरले पत्रकार सम्मेलन गर्दै यो घटना जानाजान नभएको भन्दै गैर जिम्मेवार प्रष्टीकरण दिएका छन्। कार्यालयले वन कर्मचारीले नियतवश टेम्पो भिरबाट धकेलेको भन्ने आरोप तथ्यहीन रहेको दावी गरेको छ। वन कार्यालयका अनुसार पछिल्ला 5 महिनामा सो क्षेत्रमा अवैध संरचना थपिएको र भाइरल बनाइएको उक्त टेम्पो चलायमान नभई इन्जिन निकालिएको पुरानो फलामे संरचना मात्र भएको बताएको छ। उक्त संरचना अतिक्रमण गरी बनाइएको टहराको पर्खालका रूपमा प्रयोग गरिएको कार्यालयको भनाइ छ। करिब एक महिना अघि नै उक्त संरचना हटाउन सम्बन्धित पक्षलाई निर्देशन दिएको, तर त्यसबेला अन्य संरचना हटाइए पनि टेम्पो प्रयोग गरिएको संरचना हटाउन अटेर गरेपछि वन कर्मचारीले त्यसलाई सडकतर्फ सारिदिएका थिए। पछि पुनः सोही स्थानमा ल्याएर राखी अतिक्रमणलाई निरन्तरता दिएको कार्यालयको भनाइ छ। वन अतिक्रमण हटाउने अभियानका क्रममा टेम्पोलाई पछाडि सार्ने समयमा जमिनको बनावट असन्तुलित भएर नियन्त्रण बाहिर गई भिरबाट खसेको कार्यालयको दावी छ। वन कर्मचारीले जानाजान भिरबाट धकेलेर खसालेको भन्ने आरोप निराधार रहेको कार्यालयले बताएको छ।
सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो उक्त टेम्पो कुनै गुड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिपञ्जर मात्र थियो। मिति 2083 जेठ 29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो गुडाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोजेको थियो। सोही क्रममा भिरालो भौगोलिक सतह र सन्तुलनको कारण सो कबाडी टेम्पोको अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ।
यी वन अधिकृत बिचारी जहाँ पुग्छन् त्यहाँ उदण्डता पक्का जस्तै बनेको छ। अब उनका विगतका कर्तुतबारे चर्चा गरौँ। रामविचारी जहाँ गए त्यहाँ विवादित नै बने। 2080 भदौमा वन कार्यालयका विभिन्न योजनामा व्यापक अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी परेपछि उनी बिदामा बसेका थिए। त्यसपछि डिभिजन वन कार्यालय कञ्चनपुरको हाकिम बनेर महेन्द्रनगर पुगेका उनीमाथि 2082 जेठमा नेकपा बहुमतका कार्यकर्ताले कालो मोसो दलेका थिए। त्यसबेला उनीमाथि भ्रष्टाचार र अनियमितताको आरोप लागेको थियो। सोही वर्षको भदौ 6 गतेदेखि उनी कैलालीमा सरुवा भए। त्यस अघिका प्रमुख कृष्णानन्द जोशीलाई पहलमानपुर सरुवा गरी रामविचारीलाई कैलालीको हाकिम बनाइएको थियो। जोशीले आफूलाई डिभिजन वनको हाकिम बनाइरहन मुख्यमन्त्री कमलबहादुर शाहले 5 लाख घुस मागेको आरोप लगाएका थिए। उच्च अदालत दिपायलले एक स्थानमा कम्तीमा 2 वर्ष बस्नुपर्ने कानुनी व्यवस्था विपरीत उनलाई धनगढी नल्याउन आदेश दिएको थियो, तर उक्त आदेशलाई अवज्ञा गर्दै उनलाई डिभिजनको हाकिम बनाइयो। अहिले गरिबी भन्दा पनि गरिबप्रति राज्यको दृष्टिकोण ठूलो समस्या बनेको छ। राज्यका संयन्त्रहरू गरिबमाथि निर्मम हुँदै गएका छन्। सुशासन कायम गर्ने नारा दिएको वर्तमान सरकारकै पालामा यस्ता गतिविधि हुनु विडम्बना हो। प्रधानमन्त्री बालेन शाह र वनमन्त्री गीता चौधरीको यस विषयमा ध्यान जान जरुरी छ। धनादेवी धामीको टेम्पो मात्र भिरबाट खसेको छैन।
यससँगै राज्यप्रतिको विश्वास पनि खसेको अनुभूति धेरैले गरेका छन्। लोकतन्त्रमा राज्यको शक्ति नागरिकको संरक्षणका लागि हुनुपर्छ, दमनका लागि होइन। एउटा गरिब महिलाको जीविकोपार्जनको साधनलाई अतिक्रमणको नाममा कानुनको आडमा भिरबाट खसाल्ने कार्य केवल प्रशासनिक असफलता मात्र होइन, यो अमानवीयताको पराकाष्ठा हो। पटक पटक विवादमा मुछिएका र अदालतको आदेश समेत लत्याएर पदस्थापन गरिएका कर्मचारीलाई संरक्षण दिनु राज्यको सुशासनप्रतिको प्रतिबद्धतामाथिको प्रहार हो। यदि सरकारले पीडितलाई न्याय दिन र दोषीलाई कारबाही गर्न नसक्ने हो भने सुशासनका भाषणहरू केवल कागजी र खोक्रा साबित हुनेछन्। राज्य गरिबको अभिभावक बन्नुपर्छ, न कि उसका लागि दशा नबनोस्।